नमस्कार मित्रहरू, म आज थाइरोइड किन लाग्छ, यसको लक्षण, कारण, निवारण, औषधि उपचारको बारेमा हजुरहरूलाई बताउन गइरहेको छु। ध्यान दिएर सुनिदिनु होला, आफूले प्रयोग गरेर हेर्नुहोस्, यसको कुनै साइड इफेक्ट हुँदैन। हजुरले औषधि खाँदा खाँदा पनि यसलाई युज गरेर बिस्तारै औषधि, एलोप्याथी औषधि छोडेर बस्न पनि सक्नुहुन्छ। ट्राई गरेर हेर्नुहोस् होला। थाइरोइड एउटा ग्रन्थीको नाम हो। यो घाँटीको अघिल्तिर पुतली आकारको हुन्छ। यसले बनाउने हर्मोन घटी वा बढी भएमा थाइरोइडको समस्या हुन्छ। यसले बनाउने हर्मोन T3 T4 नामको हुन्छ। यो गाडीको स्टिङ जस्तै तपाईलाई सम्पूर्ण गाडीको भागहरू सबै गाडी दौडाउनलाई गाडीको स्टिङले जता जता मोड्यो त्यतै त्यतै जान्छ। सजिलो बाटो गाडीले हिँडायो भने गाडी गन्तव्यमा सजिलोसँग पुग्छ। तर गाडी खाल्टाखुल्टी गरेर बिग्रेको छ अवस्थामा गाडी गन्तव्यमा पुग्दैन, डिस्टर्ब हुन्छ। त्यसरी नै हाम्रो यो सम्पूर्ण बडीलाई चलाउने ड्राइभर अथवा तपाईँ स्ट्रिङ भनेको यो घाँटीको ग्रन्थि हो। यसलाई तपाईँ हामीले शुद्ध बनाउनुपर्छ। यो पुरुषलाई पनि लाग्छ, महिलालाई पनि बढी लाग्छ, तर धेरै जसो महिलाहरूलाई यो लाग्छ। थाइरोइड बढी भएको भने हाइपर भनिन्छ यसलाई, र तपाईलाई यो ग्रन्थि बढी भएमा हाइपर थाइरोइड भनिन्छ, कम भएमा हाइपोथाइरोइड भनिन्छ। यो बढी भएमा धेरै भोक लाग्नु, ओजन घट्दै जानु, कोहीलाई मोटाउँछ, कोही दुब्लाउँछ है, गर्मी लाग्नु, पसिना धेरै आउनु, स्ट्रेस बढ्नु, तनाव हुनु, रिस उठिरहनु, झिच्यार लाग्नु, श्वासको गति बढ्नु, उमेर नपुग्दै कपाल झर्नु, महिनावारीको गडबडी। यसका लक्षण भनेको काम गर्न जाँगर नलाग्नु, अनि कब्जियत हुनु, भोक नलाग्नु, तौल बढ्ने पनि सक्छ, घट्न पनि सक्छ है। अनुहारमा अनुहार सुन्निनु, खस्रो हुनु, गलगाँड आउनु, हात गोडा चिसो हुनु, बिर्सने बानी हुनु लक्षणहरू भयो है। अब यसको कारण के कारणले लाग्छ त तपाईँ हामीलाई जिज्ञासा होला होइन। महिलाहरूमा महिनावारीको गडबडीले हुन्छ भने पुरुषहरूमा बढी तनाव लिएर बढी कामको लोडले गर्दाखेरि पुरुषहरूलाई बढी लाग्छ। त्यसैले यो थाइरोइडलाई ब्यालेन्समा ल्याउनुपर्छ। यो वंशानुगत पनि हुन सक्छ। दुवै समस्या खानपानको कारणले गर्दाखेरि हुने हुनाले खानपानलाई सुधार गरौँ। अन्य औषधिहरूको विभिन्न प्रकारका औषधिहरू हामीले लगातार खाइरहन्छौँ, त्यसको साइड इफेक्ट पनि हुन सक्छ। अब भान्साबाट सेतो नुन हटाइदिनु। सेतो नुनको कारणले धेरै थाइरोइडका बिरामीहरू बढेको छ। सेतो नुनको सट्टामा बिरे नुन, सिधे नुन प्रयोग गर्नुहोस्। अब यसको उपचार छैन त भन्ने जिज्ञासा होला होइन। उपचार छ। खाना सुधार गर्ने, पानी प्रशस्त पिउने, कार्बोहाइड्रेट, प्रोटिन, फस्फोरस, क्याल्सियम, विभिन्न प्रकारका भिटामिनहरू तपाईँ हाम्रो जिउलाई चाहिन्छ। यसको लागि हरियो तरकारी प्रशस्त खाने, रेसादार तरकारी खानुहोस्, फलफुल प्रशस्त खानुहोस्, मुला, स्याउ, अनार, लसुन, गाजर, ओखर, ड्राई फ्रुटहरू, छोकडाहरू प्रशस्त खानुहोस्। यसले तपाईँको थाइरोइड सबै जान्छ है त। खानामा मजासँग भिटामिनयुक्त खानाहरू खानुहोस्। तपाईँले आफ्नो स्वास्थ्यलाई केयर गर्नुहोस्। अनि अर्को तपाईँलाई ऋषि मुनिले, वाग्भट्ट ऋषि, चरक ऋषिले पत्ता लगाएको ज्ञान म तपाईँलाई बताइदिन्छु। यो भनेको हरियो धनियाँ पाएसम्म हरियो धनियाँलाई मजासँग पिन्नुहोस्, एक चम्चा खाली पेटमा बिहान खानुहोस्। औषधि खाइरहनुभएका आमा बाहरू, दिदीबहिनीहरूले औषधि अहिले तत्काल छोड्नु पर्दैन। तपाईँलाई डाक्टरले दिएको औषधि खाइरहनुहोस्, तर यो पनि विचार गर्नुहोस्, 21 दिनसम्म लगातार खानुहोस्। 21 दिनसम्म यो खाँदाखेरि, धनियाँ खाँदा तपाईँलाई कुनै साइड इफेक्ट हुँदैन। जसरी भात खानुहुन्छ त्यसरी नै यसलाई पनि युज गर्नुहोस्। हरियो धनियाँ पिन्ने, मजासँग पिन्नुहोस् अनि एक चम्चा तपाईँले औषधि बिहान खानुहुन्छ, त्यसको आधी घन्टापछि यो खाली पेटै हुन्छ, खाली पेटमा फेरि यो धनियाँ खानुहोस्। अनि त्यसको 15 मिनटपछि तपाईँले खाना नास्ता खानुहोला। अनि हरियो धनियाँ पाइँदैन सधैँ, हरियो धनियाँ पाएन भने सुकेको धनियाँ एक चम्चा बेलुका भिजाउनुहोस् आधी गिलास पानीमा, बिहानमा जुरुक्क उठ्नुहोस्, औषधि खानुहोस्, त्यसको आधी घन्टापछि अनि यो धनियाँ पानी खानुहोस्। यसले तपाईँलाई 21 दिनसम्म खानुहोस्, पुरै तपाईँको ब्यालेन्समा ल्याउँछ। अनि थाइरोइड जचाउन जानुहोस्, कम हुन्छ अनि डाक्टर साहब मलाई औषधि घटाइदिनुहोस् भन्नुहोस्, अनि औषधि घटाइदिनुहुन्छ। अनि तैपनि यो खाइरहनुहोस्, एक महिनासम्म फेरि निरन्तर खाइरहनुहोस् अनि पुरै क्लिन हुन्छ। त्यसपछि तपाईँले खाइरहेको औषधि छोडिदिनुहोस्। कसरी छोड्नुहोस् भने एक दिन बिराएर खानुहोस् अनि अर्को एक महिनापछि अनि पुरै छोडिदिनुहोस्। अनि तपाईँलाई यही किचनबाटै औषधि उपचार हुन्छ। यसमा तपाईँ कुनै साइड इफेक्ट नहुने कारणले यसको धेरै फाइदा छ। यो आयुर्वेदिक चिकित्साको तपाईँलाई मैले बताउन गइरहेको छु। किचनबाटै रोग हुन्छ, किचनबाटै उपचार हुन्छ। अब तपाईँले अर्को तरिका भनेको त्रिकटु चूर्ण, पिप्ला, अदुवा, मरिचलाई बराबरी मात्रामा ल्याउनुहोस् अनि कुट्नुहोस्। त्यसको धुलो महसँग एक चम्चा मह, यसको धुलो एक चम्चा बनाएर खानुहोस्। यसले पनि 21 दिनमा आफ्नो शरीरको ब्यालेन्समा थाइरोइडलाई ल्याउँछ। अब अर्को किचनको औषधि भनेको तुलसी, निम, घिउकुमारी, गुर्जो, अमला, यस्ता जडीबुटीहरू धेरै छन्, सबै युज गर्नुहोस्, सबै कुरा ठिक हुन्छ है त। अब यसको औषधिमा अझै अर्को एउटा थप्दा जेठी मधु र तपाईँको धनियाँ मजासँग बिहानमा उमाल्नुहोस्। त्यो उमालेर त्यो पानी मजासँग खाली पेटमा खानुहोस्। अनि त्यसपछि खाना खानुहोस्। खाना खाएपछि नुन पानीले घाँटी गरेर गरेर नुन पानीले कुल्ला गर्नुहोस्। यो घाँटीको थाइरोइडको ग्रन्थीलाई यसले मलमको काम गर्छ। अरू केही गर्नु पर्दैन, कुनै खर्च गर्नु पर्दैन। यो तपाईँले दुइटै सुरुमा औषधि छोड्न नसक्ने मित्रहरू केही छैन, सँगसँगै खानुहोस्। यसले साइड इफेक्ट नगर्ने भएकोले तपाईँलाई धेरै फाइदा दिन्छ। बिस्तारै बिस्तारै अनि डाक्टरको औषधि छोडिदिने, डाक्टरले बाँचुन्जेल खानुपर्छ भन्छ मित्र। त्यस कारणले यसलाई यो आयुर्वेदिक चिकित्साले तपाईँको यो धेरै राम्रो गरेको छ। बाँचुन्जेल खानु पर्दैन तपाईँले। अनि योग ध्यान प्राणायाम जोड्ने, योग ध्यान प्राणायामलाई समय दिनुहोस्, हावा खानुहोस्, हावा प्रशस्त। अनि यो घाँटीको एक्सर्साइज मजासँग यसरी यसरी पुरा यो उल्टो उल्टो 10-10 चोटि 20-20 चोटि तपाईँले घुमाउनुहोस्, घाँटीको पुरा नसाहरू खुल्छ अनि तपाईँको सम्पूर्ण रोगहरू, घाँटीका रोगहरू नाश हुन्छ। अब तपाईँले कुन के खाने के नखाने भनेर कुनै पनि बार्नु आवश्यक देखिँदैन। अहिलेसम्मको मेडिसिनमा कुनै पनि बार्नु परेको छैन। खानलाई बनेको शरीर, भोग गर्नलाई बनेको शरीर, खानुहोस्, मजासँग खानुहोस्, मजासँग एक्सर्साइज गर्नुहोस्, घाँटीका व्यायामहरू गर्नुहोस्। अनि तपाईँले मजासँग दिल खोलेर मुर्छा परेर गरेर हाँस्नुहोस्। अनि आँखाबाट तेल, नाकबाट घिउ ननिक्लुन्जेल 5 मिनट हाँस्नु दिनको, तपाईँ पुरै फ्रेस हुन्छ। औषधि नै चाहिँदैन, हाँसो थेरापीले विषो हुन्छ। अनि यो किचनको औषधिले तपाईँको पूर्णतया स्वास्थ्य लाभ हुन्छ भन्दै अहिलेलाई हजुरहरूसँग बिदा लिन्छु। नमस्ते।